सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर घर निर्माण कार्य एकदम तीव्र गतिमा भइरहेको छ, हामी देख्न सक्छौँ।
होइन, सिँगा सिँगै लाउने, तर अब सिँगै बाँसलाई बिचमा कपेर नि ठ्याक्रै राखेर दह्रो पनि
अब केही समय पछाडि यो घर कम्प्लिट हुँदैछ र अहिले चाहिँ बनाउने काम धमाधम भइरहेको छ, हामी यहाँ देख्न सक्छौँ। हुन्छ हजुर, आज तपाईँहरू अत्यन्तै महान कार्य गर्दै हुनुहुन्छ होइन। कसैको घर चाहिँ नभएको बेलामा बनाइदिँदै हुनुहुन्छ होइन। अनि तपाईँले यो कुन ठाउँमा कसको लागि के सबै जानकारी दर्शकहरूलाई गराउनुहोस् न। तपाईँको परिचयबाट सुरु गरौँ पहिला।
नमस्कार, मेरो चाहिँ नाम जेबी कुमार।
दमक सुरुवातदेखिको म जोडेको छु हजुर, पुरानो एकदम सुरुवातदेखिको म।
ए, तपाईँ पुरानै मान्छे हुनुहुँदो रहेछ। हजुर, ओहो, निकै टाढाबाट आउनुभएछ नि।
हजुर,
ल
अब चाहिँ अभियानमा चाहिँ म पछि हट्ने छुइनँ हजुर, डटेर लडेर एकदम जागरुक भएर चाहिँ हामी अब लाग्नुपर्छ हजुर।
हजुर हजुर, पुरा डटेर अगाडि बढ्नुहुन्छ। ल हजुर, अब 34-35 वर्षदेखि चाहिँ नि होइन केही पनि गर्न सकेन अरूले होइन, नाम नतोकौँ होइन, अरूले अब तपाईँहरू लाग्नुभयो यो उमेरमा।
हजुर हजुर हजुर, अब
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर घर निर्माण कार्य एकदम तीव्र गतिमा भइरहेको छ, हामी देख्न सक्छौँ।
होइन, सिँगा सिँगै लाउने, तर अब सिँगै बाँसलाई बिचमा कपेर नि ठ्याक्रै राखेर दह्रो पनि
अब केही समय पछाडि यो घर कम्प्लिट हुँदैछ र अहिले चाहिँ बनाउने काम धमाधम भइरहेको छ, हामी यहाँ देख्न सक्छौँ। र यहाँनिर यसरी काम गरिरहनु भएको छ हाम्रो यहाँनिर दमकको श्रमदाताहरूले। यसरी एकदमै समस्यामा परेको हाम्रो दिदीहरूको घर बनाइदिँदै हुनुहुन्छ। हेर्नुहोस्, यसरी धमाधम धमाधम काम भइरहेको छ। सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो इन्द्र राई, दमक 5।
इन्द्र राई, दमकबाट आउनुभयो है।
जी
यहाँनिर निकै नै नाजुक अवस्थामा हुनुहुँदो रहेछ हाम्रो दिदीहरू चाहिँ होइन।
हजुर,
उहाँहरूको घर पनि एकदमै अप्ठ्यारो अवस्थामा थिएछ, तर तपाईँहरूले चाहिँ अत्यन्तै महान कार्य गर्नको लागि उहाँहरूलाई चाहिँ एउटा घर निर्माण गरिदिनुको लागि आउनुभएको छ होइन। यो काम अत्यन्तै राम्रो काम हो र तपाईँहरूले विशेष गरेर दमकमा श्रमदान अभियानलाई लिएर अगाडि बढिरहनु भएको छ होइन। तपाईँलाई लागेको चाहिँ यो श्रमदानबाट नै विकास गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
अवश्य पनि। सर्वप्रथम त हजुरले धरानबाट आएर यो जुन अब हामीलाई अन्तर्वार्ता लिइरहनु भएको छ हाम्रो बारेमा, अथवा यो दुःखको अवस्थालाई एउटा दुनियाँसँग उजागर गर्ने एउटा इच्छाले आउनु भएको छ, त्यसको लागि हजुरलाई हार्दिक धन्यवाद। र जुन तरिकाले हाम्रो राम्रो काम भनेर प्रशंसा गर्नुभयो त्यसको लागि पनि हामी आभार छौँ, व्यक्त गर्न चाहन्छौँ। वास्तवमा उहाँको जानुका तामाङ दिदीको अवस्था भन्नुपर्दा चाहिँ उहाँ अत्यन्त नाजुक अवस्थामा होइन, र उहाँ चाहिँ एक एकल महिला पनि हुनुहुँदो रहेछ। र हामी केही दिन अगाडि, हप्ता दिन अगाडि आएर उहाँको चाहिँ घरमा हेर्दाखेरि अहिले के खाउँ या भरे के खाउँ भन्ने अवस्थामा उहाँ हुनुहुँदो रहेछ। र त्यतिखेरै हामीले यहाँ नजिकैको बजारमा गएर केही रासन सामग्रीहरू किनेर उहाँलाई हस्तान्तरण गऱ्यौँ। त्यस पछाडि उहाँको घरको अवस्था हेर्दा चाहिँ लगभग बारबेराहरू ढलिसकेको अवस्था र त्यो बस्न सक्ने अवस्था थिएन। त्यसले गर्दाखेरि हामी लगतै आएर चाहिँ तपाईँको एउटा जस्तो झुपडी त्यो छ त्यसैलाई हामी खडा गरिदिन्छौँ अहिलेलाई, किनभने तुरुन्त उहाँलाई चाहिँ टाउको लुकाउनुको लागि जरुरी देखियो। त्यही अनुसार हामीले चाहिँ यहाँ गौरव 10-7 का हाम्रो स्वतन्त्र नागरिक अभियानको अध्यक्षज्यूसँग हाम्रो दमकको चाहिँ अध्यक्ष मिकाजीले चाहिँ समन्वय गरेर यो कामलाई हामीले आज लगभग दिनभरिमा एउटा सानो टहरा चाहिँ उहाँको लागि चाहिँ टाउको लुकाउने ठाउँसम्म चाहिँ बनाइदिन सक्छौँ भन्ने आशामा यो काम गरिरहेको छौँ।
हजुर, यहाँनिर अब स्थानीय सरकार भनेको चाहिँ यहाँको विशेष गरेर यहाँको स्थानीयहरूको लागि चाहिँ एउटा अभिभावक पनि हो होइन स्थानीय सरकार भनेको। तर स्थानीय सरकारले पनि केही नगरेको अवस्थामा तपाईँहरूले आएर यसरी चाहिँ उहाँहरूको घरको संरचना निर्माण गरिरहनु भएको छ होइन।
हजुर,
तपाईँहरूले यहाँको स्थानीय सरकारहरूसँग पनि केही समन्वय गर्नुभयो या के छ साँच्ची बताइदिनुहोस् न।
यस विषयमा चाहिँ हामी जुन बेला मैले अघि तपाईँलाई भने हामी केही रासन पानी उहाँलाई हस्तान्तरण गर्ने क्रममा रासन पानी किन्दै गरेको स्टोरमै यहाँको वडाध्यक्षज्यूसँग भेटघाट भयो हाम्रो, जो 7 नम्बरको वडाध्यक्ष हुनुहुन्छ हाम्रो यो गौरादह नगरपालिका वडा नम्बर 7 को वडाध्यक्षसँगै भेटघाट भयो र मैले नै उहाँलाई प्रश्न गरेँ, सर तपाईँको वडामा चाहिँ यस्तो अवस्था देखियो जो चाहिँ दमकबाट हामी आएर चाहिँ आज उहाँहरूलाई चाहिँ अहिले खाने अनाज नभएको अवस्थामा हामी किनिराखेका छौँ, त तपाईँको वडामा यस्तो नहुनु पर्थ्यो भन्दाखेरि उहाँले लगभग यही परिवारलाई चाहिँ दोषी जस्तो अब मैले भनेको नमानेपछि, हामीले भनेको नमानेपछि भन्ने खालको कुराहरू राख्नुभयो।
हजुर हजुर
यद्यपि म तपाईँलाई यहाँनिर के अनुरोध गरेँ भने म उहाँ वडाध्यक्षलाई दोष देखाउने अथवा यहाँ कुनै व्यक्तिहरूलाई स्थानीयहरूलाई दोष देखाउने पक्षमा हामी आएकै छैनौँ। हामी विनम्र अनुरोध के गर्छौँ भने उहाँलाई घाँसबास र बसोबासको व्यवस्था चाहिँ तत्कालको लागि राहत, त्यस पछाडि के गर्नुपर्छ यहाँको स्थानीयहरूले, वडा अध्यक्षहरूले, स्थानीय सरकारले। अब सरकारको तहको कुरा गर्दाखेरि तपाईँको माथिसम्म निकाय जान्छ, यहाँको स्थानीय सरकार भयो होइन, हाम्रो प्रदेश सरकार भयो, केन्द्र सरकार भयो, अझ देशको जनताको स्थिति यो अवस्थामा छ। अब यतातिर कुरा लगेर हामीलाई त्यसलाई धेरै कुरालाई म मन राजनीतितिर अथवा त्यो कुरातिर मन चाहिनँ। हामीले सबै मिलेर बिना राजनीतिमा सबै सद्भावले सबैजनाले यहाँको स्थानीय छरछिमेक पनि आउनुभएको देखिरहेको छु मैले, र स्थानीय जुन हाम्रो श्रमदान पार्टी टोली हुनुहुन्छ उहाँहरू पनि आउनुभएको छ र हामी दमकबाट पनि करिब 15-20 जना आएर केही आर्थिक मद्दतदेखि लिएर अब चाहिने सामग्रीहरू किन्ने होइन, र उहाँलाई चाहिँ तत्काल राहत दिने सम्ममा हामी छौँ र त्योभन्दा अरू चाहिँ कसैलाई दोष दिने पक्षमा पनि छैन।
हजुर अरे हजुर, असाध्यै राम्रो। तपाईँले एउटा एकदमै राम्रो विचारहरू पनि तपाईँले अहिले भनिरहनु भएको छ होइन। तपाईँले चाहिँ धरानको मेयर हर्क साम्पाङले जुन श्रमदान अभियान लिएर अगाडि बढिरहनु भएको छ होइन, मेन मुद्दा नै उहाँको चाहिँ श्रमदानले मात्रै देश विकास हुन्छ, समृद्धि बनाउन सकिन्छ। किनभने हाम्रो देशमा चाहिँ बजेटकै अभाव छ होइन, विदेशी ऋण लिनुपर्छ कि त विदेशमा गएको हाम्रो नेपाली दाजुभाइहरूले रेमिटेन्स पठाएको अनि पछि हामीले नै उत्पादन गरेको चाहिँ वस्तुहरू बिक्री गरेर ट्याक्स तिरेर चाहिँ बजेट होइन ले चाहिँ विकास भइरहेको अवस्थामा त्यति धेरै छैन। त्यसले गर्दा श्रमदान नै मेन भनेको श्रमदान नै हो, श्रमदानले नै विकास हुन्छ भन्ने खालको उहाँको भनाइ छ। तपाईँलाई चाहिँ उहाँको भनाइप्रति के छ, सहमत छ या विमति छ?
यसमा मेरो चाहिँ कस्तो छ भने उहाँको भनाइप्रति 100% सहमत र त्यसै नै हामीले हर्क साम्पाङ एयर रिभोल्युसन टिमसँग हामी अब आबद्ध पनि छौँ होइन, र उहाँलाई हामी हमेसा फलो पनि गरिरहेका छौँ। धरानको विकासको लागि उहाँले जुन खालको एउटा नीति अपनाउनु भएको छ भनौँ, एउटा हर्कवाद भन्छु म त्यसलाई होइन, जो चाहिँ एउटा विश्वलाई नै हाम्रो नेपालको श्रमदानको श्रमपिताको रूपमा उहाँ चिनिनु भइसकेको अवस्थामा हामीले श्रम बिना यो देश बन्दैन भन्ने त डेफिनेटली हो, त्यसमा कुनै दोमत छैन। त्यसकारण पनि हामी यो श्रमदानको सुरुवात गरेका छौँ। हामीले हर्क साम्पाङज्यूलाई फलोअप गरेका छौँ हामीले। त्यसले अर्को पक्ष जुन हामीले अघि तपाईँले निकाल्नु भएको प्रश्न कि विदेशी ऋण चर्को ब्याजमा लिने र यहाँनिर चाहिँ 10% मात्रै काममा लगाउने र 90% गोजीमा भर्ने नेता कार्यकर्ताहरूको जुन एउटा देशमा त्यो खालको स्थिति देखिराखिएको छ, त्यसले हामी नेपाली जनतालाई कहाँ पुर्याउँछ? भोलि आज हामीले देशै बेच्नुपर्ने अवस्था आउँछ कि भन्ने जस्तो लाग्छ। त्यसो भनिरहँदाखेरि यो राजनीतिक कुरातिर पनि जान सक्छ होइन। तर हामी एउटा यस कुरामा म हजुरलाई जानकारी के दिउँ भने हामी श्रमदान, सफाई, सरसफाइ अभियान चलाइराखेका छौँ जो एउटा सामाजिक रूपमा छ र त्यसरी नै समाजलाई हामीले उन्नतिको बाटोमा लानुपर्छ भने मलाई लाग्छ हामीले समाजको व्यथिति र विकृति, भ्रष्टाचारलाई पनि त्यसरी नै सफाइ गर्नुपर्छ जसरी हामीले बाटोघाटो अथवा घर आँगनको फोहोरलाई सफाइ गर्छौँ र हाम्रो समाजको विकृतिलाई, अतिथि भ्रष्टाचारलाई पनि हामीले त्यसरी नै सफाइ गर्नुपर्छ भन्ने हाम्रो सोच र त्यो अभियानलाई हामी निरन्तर अगाडि बढाउँदै जाने सोचमा भने हामी पक्कै पनि छौँ।
सर, यो जुन सरसफाइ गरेर होइन यसरी चाहिँ घरहरू बनाइदिएर होइन बनाइदिएर त अब निश्चित व्यक्तिहरूलाई मात्रै फाइदा हुन्छ होइन, तर ठुलो ठुलो तपाईँको हाम्रो देशमा 34-35 वर्षबाट चाहिँ नि विरासत एउटा चलाइरहेको होइन, ठुलो ठुलो पार्टीका नेताहरू हुनुहुन्छ होइन। निकै नै हाम्रो देशमा अहिले चाहिँ हरेक क्षेत्रमा नै उहाँले चाहिँ आफ्नै मुठीमा राखेर चाहिँ शासन चलाइरहेको छ होइन। जसले गर्दा पनि नीति नियम हरेक बनाउनको लागि त तपाईँको यसरी श्रमदान अभियानले मात्रै त हुँदैन, त्यसको लागि त कुनै न कुनै सङ्गठन र पार्टी खोल्नुपर्ने हुन्छ। जुन मेयर हर्क साम्पाङले चाहिँ अहिले भर्खरै मात्रै पनि अब नयाँ एउटा भनौँ न पार्टी दर्ता गर्ने, सङ्गठन खोल्ने होइन, पार्टी खोल्ने भन्ने कुरा गरिरहनु भएको छ। यदि उहाँले सङ्गठन पार्टी खोल्यो भने तपाईँहरू के जाने सोचमा हुनुहुन्छ कि के छ? तपाईँहरूलाई जानकारी छ छैन यो पार्टी खोल्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ?
यस कुरामा हामीले केही समय अगाडिदेखि नै सुनिरहेका छौँ हर्क साम्पाङज्यूले पार्टी खोल्दै हुनुहुन्छ र हामी आतुर छौँ कि उहाँले कहिले पार्टी खोल्नुहुन्छ, किनभने हामीलाई पार्टी खोलिसकेपछि हामी त्यसमा आबद्ध भएपछि अनि हामीले गर्नुपर्ने कुराहरू, गर्नुपर्ने कामहरू हामीले तपाईँले अघि भन्नुभएको कुरामा मैले जोडेँ कि जस्तो आज हामीले एकजनाको घर बनाइदिएर एकजनालाई अलिकति अन्न पानी किनिदिएर आज एक दिन होइन, त्यसरीलाई मात्रै विकास अनि दैनिक बाटो सरसफाइ गरेर मात्रै विकास त्यसलाई हामी भन्दैनौँ।
हजुर, हो हो हो,
तर यो एउटा के हो, हामीले श्रम गर्नुपर्छ भन्ने जुन हाम्रो श्रम पिता हर्क साम्पाङजीले सिकाउनु भएको छ त्यसलाई फलोस् भने अवश्य गर्नुपर्छ। र विश्वको विकसित देशकोहरूको इतिहासलाई हेर्दा र उहाँहरूले गरेको श्रमलाई हेर्दाखेरि बिल्कुल उहाँ हर्क साम्पाङज्यूले चाहिँ ठिक नीति र अभियान चाहिँ यो देशमा चलाइराख्नु भएको छ। र अर्को कुरा चाहिँ तपाईँले जुन पार्टीको कुरा गर्नुभएको छ उहाँले खोल्नुहुने, त्यो हामीले सुनिरहेका छौँ र उहाँले पार्टी छिटोभन्दा छिटो खोल्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो हुँदा हामी सम्पूर्ण नेपाली जनताहरू गाउँ गाउँ, टोल टोल, बस्तीबाट, नगरबाट, सहरबाट उहाँमा आबद्ध, उहाँको पार्टीमा आबद्ध हुन आतुर छौँ भनेर म तपाईँलाई जानकारी गराउन चाहन्छु।
हजुर, हस्, धेरै धेरै धन्यवाद। सरले अत्यन्तै सान्दर्भिक विषयवस्तुमा आफ्नो विचारहरू राख्नुभएको छ। पक्कै पनि तपाईँको जुन विचारलाई लाखौँ नेपाली दाजुभाइहरूले चाहिँ मनन गर्ने हुनेछ र कतिपय कुराहरू तपाईँले राख्नुभएको अत्यन्तै सेन्सिटिभ छ, जुन चाहिँ समाजलाई परिवर्तन र समाजमा देशमा विकास हुने काम चाहिँ गर्नुभएको छ। Thank you so much हजुरलाई।
हजुर, धन्यवाद तपाईँलाई पनि जो मलाई अन्तर्वार्ता लिएर आफ्नो मनको विचार राख्ने मौका दिनुभयो। यद्यपि हामी एउटा केही कुरा मतलब बोलेर भन्दा पनि काम गरेर काम गर्नुमा विश्वास गर्ने मान्छे, यद्यपि हामीले केही कुरा बोल्नुपर्ने रहेछ भन्ने कुराहरूलाई मध्यनजर गरी जानी नजानी पनि आफ्नो मनमा लागेको कुरा राख्ने मौका दिनुभयो। पत्रकारज्यू, हजुरलाई धन्यवाद, आभार। Thank you, thank you.
हस्, धन्यवाद सर। सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर घर निर्माण धमाधम भइरहेको छ भने यहाँनिर हाम्रो श्रमदाताहरू, दमक श्रमदाताहरू आएर चाहिँ यसरी घर निर्माण कार्य एकदम युद्ध स्तरमा तीव्र गतिमा गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु भने यहाँनिर हाम्रो श्रमदाताहरू यहाँ हुनुहुन्छ। सर नमस्कार, आरामै हुनुहुन्छ हजुर?
नमस्कार।
आज तपाईँहरू अत्यन्तै महान कार्य गर्दै हुनुहुन्छ होइन, कसैको घर चाहिँ नभएको बेलामा बनाइदिँदै हुनुहुन्छ होइन।
हजुर
अनि तपाईँले यो कुन ठाउँमा कसको लागि के सबै जानकारी दर्शकहरूलाई गराउनुहोस् न। तपाईँको परिचयबाट सुरु गरौँ पहिला।
नमस्कार, मेरो चाहिँ नाम जेबी कुमार हो।
हजुर
म दमक 5मा हो।
हजुर
म दमक 5मा बस्छु होइन।
हजुर
आज यो हामी यहाँ आउनको कारण चाहिँ के हो भनेदेखि यो अस्ति आउँदाखेरि पनि यो घर एकदमै नाजुक थियो क्या, एकदमै नाजुक, जस्तो कि मान्छेहरू बस्नका लागि एकदमै गाह्रो।
हजुर
अनि यो घरको धनीहरू चाहिँ झन् फेरि कस्तो चाहिँ अवस्थामा रहेछ भनेदेखि यहाँ दिदीको आमाको पनि श्रीमान खसेको, छोरीको पनि श्रीमान खसेको, अनि यो घर यसो रेखदेख गरिदिने, यसो बनाइदिने, मेन्टेन गर्ने मान्छे कोही नै नभएको क्या।
हजुर हजुर
अनि कोही नभएको हुनाले चाहिँ अब यो घर एकदम बेहाल थियो, एकदम बेहाल थियो। यो देख्दाखेरि यति हामीलाई चाहिँ दुःख लाग्यो होइन।
हजुर
अब यसलाई चाहिँ कसरी हुन्छ, के गरेर हुन्छ, हाम्रो एउटा दमक स्वतन्त्र नागरिक समाजले
हजुर
सबैजना मिलेर ल यो कसरी हुन्छ यो चाहिँ बनाउने एउटा प्रक्रिया मिलाएर सबैजना हामी जुन यो कमिटीमा जति मान्छे आबद्ध छौँ सबै मिलेर यो काम चाहिँ गरिदिनुपर्छ भन्ने भयो।
हजुर हजुर
अनि अस्तिदेखि हामी यो सल्लाह भइरहेको थियो। अनि आज 12 गते लु जाने भनेर चाहिँ यो आज सबैजना आएर हामीले चाहिँ अब यो पुरानो घरलाई सबैलाई भत्काएर नयाँ स्ट्रक्चर बनाउँदैछौँ अहिले होइन।
हजुर हजुर
जस्तो सुकै भए पनि अब यो हामीले चाहिँ तपाईँको इँटा सिमेन्टले नबनाए तापनि तपाईँको बाँसकै संरचना भए पनि एकदम राम्रो खालको दरिलो, जस 8-10 वर्ष चाहिँ यसलाई अब केही नहुने तरिकाले त्यस्तो हामीले बनाउन लागिराखेका छौँ।
हजुर दरिलो। हजुर, आज सकिन्छ सर?
आज यो लगभग लगभग सकिन्छ। यो माथिको स्ट्रक्चर चाहिँ हामी सबै सक्छौँ, किनभने पारी आउँछ होइन, जस्तो सुकै भए पनि लुगा कपडा भिज्छ।
हजुर हजुर हो
तर साइड साइडमा चाहिँ हामी जति सक्दो टिनको बेरा लगाएर हुन्छ कि अथवा यो बाँसको भाटा फुटाएर बेरा कतिसम्म गर्न सकिन्छ त्यो चाहिँ हामी आज गरेरै जान्छौँ हामी।
हजुर हजुर, यो जुन श्रमदान अभियान छ होइन, तपाईँको देशव्यापी नै अहिले श्रमदान विभिन्न जिल्लाहरूमा विभिन्न ठाउँहरूमा पनि अहिले श्रमदान अभियान चलिरहेको छ होइन।
हजुर हजुर
तपाईँहरूले पनि अब लामो समयबाट नै दमकमा विभिन्न ठाउँमा श्रमदान चलाइरहनु भएको छ होइन।
हजुर।
यो श्रमदानलाई चाहिँ तपाईँको बुझाइमा, तपाईँको हेराइमा, तपाईँको दृष्टिकोणमा कस्तो लाग्छ र श्रमदानले साँच्चीकै समाज र देशलाई विकास गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
यो त सर हामीले नगरेर हो नि सर।
हजुर।
कुनै पनि विकास गर्नलाई त श्रम बेगर त कुनै विकासै हुँदै हुँदैन नि। हामी स्काइभेटर देख्छौँ, डोजर देख्छौँ, रोलर देख्छौँ, सबै कुरा देख्छौँ, तर त्यो चलाउने पनि त मान्छेले श्रम गरेरै चलाउने हो नि त होइन। त कुनै काम गर्नलाई, जस्तो कि यो काम गर्नलाई पनि हामीले चाहिँ तपाईँको के गर्यौँ भने श्रम गरेरै बनाएको हो क्या।
हो
यो कुनै आइडिया लगाएर अर्को तपाईँको दिमाग लगाएर चाहिँ रोलर तपाईँको स्काभेटर लगाएर चाहिँ गरेको होइन क्या, श्रमबाटै गरेको।
हजुर।
अघि बिहान आएर हामीले थालेको, अहिले यो स्ट्रक्चर यतिको बनिसक्यो भनेपछि श्रम गर्दाखेरि जे पनि हुन्छ। श्रमले नहुने कुरा के चाहिँ छ त? यो संसार केले बनेको हो त? श्रमले नै बनाएको हो नि।
हो हो
प्लेन केले बनायो त भन्दा श्रमले बनाएको, मान्छे खटिएर बनाएको हो नि त त्यो त।
हो
त्यसै आफै उत्पादन त भएको त होइन।
हो
त्यसले गर्दा श्रम गरेपछि विश्वव्यापी देश विकास हुन्छ क्या।
हो।
हाम्रो नेपाल त त्यसै पनि त्यो विकासै नभएको देश हो होइन।
उदाहरणको रूपमा चाइना, कोरिया होइन, साउथ कोरिया पनि भयो होइन।
हजुर हजुर भयो। जस्तै कि होइन छिमेकी देश चाइना हेरौँ न त होइन, त चाइना हेर्दाखेरि त्यो के उनीहरूले त्यत्तिकै त विकास गरे होइन नि त, श्रम त गरेकै हो नि।
हो श्रम हो
त्यही श्रमले नै आज त्यो चाइना पनि त त्यहाँ पुग्यो हो नि।
हो
जस्तै कि चाइनाको तपाईँको एउटा ठुलो त्यो वाल, के वाल छ नि एउटा होइन, अब त्यो वाल चाहिँ के गरेर बनायो त?
हजुर हो, चाइनाको
प्लेन लगेर त ढुङ्गा हालेर त बनाएको होइन, मान्छेले श्रम गरेर त्यो ढुङ्गा बोकेर हुन्छ कि के गरेर हुन्छ त्यो खडा गरेको त्यो कारण त श्रमबाटै हो नि त।
हो हो हो
तर नेपालमा पनि हामीले श्रमबाट हुँदैन, श्रमबाट ढुङ्गा बोकेर के हुन्छ मान्छेले भन्छन्। ए बाबा ढुङ्गा बोकेर के हुन्छ र? ढुङ्गा बोकिसकेपछि विकास हुन्छ क्या। जसले जे गर्न चाहेको छ त्यो काम त भइहाल्छ नि।
हो
जस्तै हामीले यो घर एकछिन बनाउन लाग्यौँ, श्रम गऱ्यौँ, तुरुन्तै भयो।
हो
त हामीले गर्न चाहेका थिएनौँ भने त यो पनि कामै हुँदैन थियो नि होइन।
हजुर।
माटो बोक्यौँ, खन्तीले तपाईँको माटो खन्यौँ, यहाँ भएको ढुङ्गा बोक्यौँ, एकछिन बोक्ने बित्तिकै तुरन्त संरचना भयो। अब हजुर
हाम्रो देश नेपालमा गफाडी गफ लाएर अल्छी भएर नै हामी पछि परेको जस्तो चाहिँ लाग्दैन तपाईँको बुझाइमा?
होइन सर, त्यो त एकदम 100% हो नि।
के छ?
किनभनेदेखि हामी चाहिँ के भन्छौँ भने माथि बसेर अप्पर खुट्टी लाएर बस्ने अनि गफ गर्ने क्या, चिया गफ गर्ने है। काम गर्नु छैन, काम चाहिँ गर्नु पर्यो नि मान्छेले। गफ भन्दा पहिला काम गरेर देखाउनु पर्यो क्या। ए म चाहिँ यसो गर्छु, फल्ना त्यो गर्छु, चिल्ला गर्छु भनेर हुँदैन क्या।
हजुर।
सानो भए पनि काम गरौँ, त्यो कामको परिणाम तत्काल देखिन्छ क्या। तर गफ गरेर कहिले पनि परिणाम देखिँदैन। तर हामी चाहिँ के गर्छौँ भनेदेखि गफ गर्ने विकास भयो भन्ने, त्यो विकास कहीँ पनि नेपालमा भएको छैन। एउटा पिच बाटो बनाउँदैमा संसार विकास हुँदैन क्या। पिच बाटोमा त्यहाँ कहाँ श्रम छ? एउटा मान्छेले काम गर्छ स्काभेटर चलाएर 300 जना मान्छेले यसरी हेर्छ, त्यो विकास हो?
हजुर।
म चाहिँ त्यसलाई विकास भन्दिनँ क्या।
त्यही हजुर
त्यो 300 जना मान्छे लाग्नु पर्यो नि त्यहाँनिर। उसले स्काभेटरले आफ्नो काम गर्दैछ, बाँकी 300 जना मान्छे हेर्ने मान्छेले नि त काम गर्दाखेरि त धेरै विकास हुन्छ त।
हजुर।
तर त्यो त गर्न चाहँदैन मान्छेले।
फेरि त्यही गफाडीहरूलाई तपाईँहरूको श्रमदान गरेको मन पराउँदैन नि, किन?
अनि के होइन, उनीहरूले मन नपराउनु भनेको त नि सर, उनीहरूले मन नपराउनु भनेको त अब के भन्ने, कसैले भात पकाएर खाइराखेको छ होइन, अब त्यो भात चाहिँ मेरो मैले खाइराखेको भात चाहिँ अर्कोले आएर खाइदिन्छ कि भन्ने उहाँहरूलाई पिर परेको क्या होइन, उहाँहरूलाई पिर परेको।
हो
तर त्यस्तो पिर मान्नु पर्दैन। श्रम गर्नुहोस्, तपाईँले श्रम गरेको फल तपाईँ आफै खानुहोस् न, हामीलाई त्यो चाहिँदैन।
तर अहिले जनताले त तपाईँको देश तथा विदेशभरि नै काम गर्नेलाई नै छान्ने थालिसक्यो। त्यो गफडीहरूको हालत के होला सर 84सम्ममा?
होइन, यो 84मा त हामीले अब कस्तो हुन्छ भने अब त देशव्यापी जनताहरूले पनि थाहा पाइसक्नु भएको छ। हेर्नुहोस् है, देशव्यापी जनताहरूले बुझिसक्नु भएको छ।
हजुर। हो।
होला आफ्नो पार्टीमा आबद्ध भएर पार्टीलाई सहयोग गरेको आफ्नो ठाउँमा छ होला, त्यो आफ्नै ठाउँमा छ है। तर त्यो पार्टीमा सहयोग गरेर मात्रै पनि भएन क्या, पार्टीका मान्छेले पनि काम चाहिँ गर्नु पर्यो नि त, होइन? श्रम गर्नु पर्यो, श्रम गर्न जान्नु पर्यो। अनि अब श्रम चाहिँ गर्न नजान्ने, फल्नाले गर्छ यसै, चिल्नाले गर्छ यसरी, ढिस्काले गर्छ यसरी भनेर अराएर काम हुँदैन क्या। आफै खटिन गएपछि तब त्यो काम गर्ने मान्छेहरू पनि मजाले खटिन्छन् क्या, उनीहरूलाई पनि उत्साहित बढ्छ होइन, काम गर्न पनि अलिक उत्साह जाग्छ उनीहरू। अनि त्यही भएर काम गर्न सबै मिलेर काम गर्न सक्यो भने एकदम राम्रोसँगले विकास हुन्छ। तर यो काम अराएर म यहाँ फल्नाले म आदेश दिन्छु, यो आदेशमा काम गर भन्दाखेरि त्यो काम चल्ने होला छैन, छैन।
ये हजुर हजुर। यो जुन श्रमदान अभियानमा चाहिँ प्रायः जसो आफ्नो स्वार्थ पूर्ति गर्नको लागि नै पनि आइरहेको छ होइन?
हजुर।
तपाईँले देख्नु भएको छ त्यस्तो स्वार्थ बोकेर आएकाहरू, त्यस्तो श्रमदाताहरू तपाईँको अनुभवमा?
होइन, मलाई त कस्तो लाग्छ भने नि सर, यो श्रमदाता जो मान्छे हामी हिँडिराखेका छौँ होइन, अब सबै मान्छेको आफ्नै तरिकाको सोचाइ हुन्छ र त्यो मान्छेहरूकोमा भित्र भावनामा त कोही पनि भित्र त पसेर कसैले हेर्न सकिँदैन होइन, कसको सोच कस्तो हुन्छ, कसैको सोच कस्तो हुन्छ।
हजुर।
तर जो जति छौँ हामी श्रमदाताहरू, यो श्रमदाता तपाईँको काम गर्ने भनेर आइसकेपछि अब उसको सोचले चाहिँ पक्कै पनि काम गरौँ नै भनेर सोच आएको होला। हुनसक्छ त्यहाँ आएर उसले चाहिँ अब हरेक कुरा बुझ्ने होइन, केही काम गर्ने, यसले काम गरेको छ कि छैन भनेर बुझेर त्यसलाई नराम्रो खालको एउटा तपाईँको चाहिँ के होला भ्रम पार्ने त्यो सोचले पनि कति आएको होला। तर त्यो मान्छेहरूलाई त चिन्न त सकिँदैन। तर जे होस्, म अब यो टिममा आउँछु, आबद्ध भएको छु, अथवा म देशको लागि केही गर्छु, थोरै तिनो धेरै गर्नुपर्छ भन्ने पनि छैन होइन, थोरै भए पनि म देशको लागि केही गर्छु भनेर आउनु भयो भने उहाँहरूको लागि स्वागत छ होइन।
हजुर। तपाईँ त अब तपाईँहरूले त आज यहाँनिर स्थानीय सरकारले गर्नुपर्ने काम होइन तपाईँहरू आएर गरिरहनु भएको छ।
हजुर।
उहाँहरू त अब खुसी भयो होला नि होइन, उहाँहरूले गर्ने काम तपाईँहरूले गरिदिँदै हुनुहुन्छ होइन सर?
होइन, त्यो त अब सर यस्तो हुन्छ कि अब वास्तवमा भन्ने हो भने त कि यहाँ पनि एउटा यो नगरपालिका, यो चाहिँ वडा छ कि नगरपालिका हो, यो वडा, यो वडाको प्रतिनिधिहरूले पनि होइन, वडा नम्बर 7 को प्रतिनिधिहरूले पनि कमसेकम जस्तो सुकै भए पनि यो गरिबको घर हो, उहाँको श्रीमान हुनुहुन्न, दुईजना छोरीको पनि आमाको पनि श्रीमान हुनुहुन्न, त यस्तो मान्छेलाई चाहिँ एउटा वडाको प्रतिनिधिले यो घरको अवस्था हेर्दाखेरि त साह्रै नाजुक अवस्था थियो।
वडा छ होला यहाँनिर 7को वडा अध्यक्ष हुनुहुन्छ। हजुर,
उहाँहरूले चाहिँ कसरी हुन्छ, दुई चारजना मान्छेले आएर यति काम गरिदिनु भएको भए भने धेरै राम्रो काम हुने थियो होइन।
धेरै हजुर।
तर यहाँको प्रतिनिधिहरूले पनि अब खोइ के गर्नुभएको हामीलाई त थाहा भएन। अब हामी निकै टाढाको मान्छे, अब मलाई यो कुरा खासै ज्ञान पनि छैन होइन।
हजुर हजुर
तर एउटा कुरो के भनेदेखि जाउँ, गाह्रो साह्रो भएको ठाउँमा श्रम गरिदिउँ उहाँहरूलाई होइन, अलिकति राम्रो बस्ने ठाउँ, टाउको लुगाउने ठाउँ बनाइदिउँ। हामीले एक दिन श्रम गर्दाखेरि उहाँहरूको जिन्दगी अलिकति सुध्रिन्छ भनेदेखि यो काम गरिदिउँ भनेर।
दिन्छ। फेरि तपाईँहरूको मिसन नै त्यही हो होइन?
हजुर, हाम्रो हजुर त्यो मिसन पनि त्यही हो,
तपाईँ भनेको जहाँ जहाँ समस्या, जहाँ जहाँ अप्ठ्यारो परेको छ त्यहाँ गएर चाहिँ सहयोग गर्ने होइन, त्यही हो।
अप्ठ्यारो छ सहयोग गर्ने हाम्रो भावना त्यही हो, हामी चाहिँ हो होइन। कसैलाई गाह्रो साह्रो परेको छ भने हामी त्यहाँ जाने हो, काम गर्ने हो,
जाने काम हो, अरू के कसो हुन्छ त्योसँग कुनै मतलब छैन, कामसँग मात्रै फोकस काममा मात्रै हो तपाईँहरू, स्वार्थ छैन।
मतलब छैन हजुर, त्यति नै हो, त्यति नै। हामीलाई कुनै स्वार्थ छैन सर, यसमा स्वार्थ छैन, निस्वार्थ भावनाले हामीले यो श्रम गरेका छौँ। हजुर, हस् सर, हस्।
हस्, धेरै धेरै धन्यवाद सरलाई। ल दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर तपाईँको घर निर्माण गर्दा गर्दै खाजा खाने कार्यक्रम भएकोले गर्दाखेरि यहाँनिर हाम्रो सरहरू खाजा खाँदै हुनुहुन्छ, सब्जी भुजासँग खाँदै हुनुहुन्छ। कस्तो छ सर खाजा? मिठो छ, दामी छ होइन?
एकदम राम्रो, आमामाम दामी भेराइटी हेर्नु न।
भेराइटी पनि रहेछ, अचारहरू बनेको छ होइन, अचारहरू बनेको छ, चना आलु मजाले एकदम गजब छ।
हजुर, म त अझ कमल गाउँपालिका 3 देखि आएको।
हजुर, ए अलि टाढैबाट?
हजुर, म टाढो नि, मेरो ईश्वरमान दुमी राई हो म।
ओहो, ए हजुर हजुर।
हजुर,
तपाईँ कति भयो श्रमदानमा जोडिनु भएको?
श्रम भनेको दमक सुरुवातदेखिको म जोडेको छु। हजुर, पुरानो एकदम सुरुवातदेखिको म।
ए तपाईँ पुरानै मान्छे हुनुहुँदो रहेछ। हजुर, ओहो, निकै टाढाबाट आउनु भएछ नि।
ल
अब चाहिँ अभियानमा चाहिँ म पछि हट्ने छुइनँ।
हजुर हजुर, पुरा डटेर अगाडि बढ्नुहुन्छ।
हजुर, डटेर लडेर एकदम जागरुक भएर चाहिँ हामी अब लाग्नुपर्छ।
ल
हजुर
हजुर, अब 34-35 वर्षदेखि चाहिँ नि होइन केही पनि गर्न सकेन अरूले होइन, नाम नतोकौँ होइन, अरूले अब तपाईँहरू लाग्नुभयो यो उमेरमा आराम गर्ने बेलामा होइन, यसरी अब समाज र राष्ट्रलाई बनाउन हिँड्नु भएको छ तपाईँ।
हजुर हेर्दा हेर्दा हजुर हजुर अब लाग्यो त्यही त समाजको। हजुर हजुर
ल हस्, धन्यवाद।
हस् त।
यहाँनिर अहिले खाजा खाने काम चाहिँ धमाधम भइरहेको छ, यहाँ हामी देख्न सक्छौँ। ल गजबले यहाँनिर साह्रै मिठो बनाउनु भएको रहेछ, यहाँनिर खाजा खाँदै हुनुहुन्छ यहाँनिर। ल हाम्रो सरहरूले खाँदै हुनुहुन्छ यहाँनिर। ल गजब छ।